हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 8 कोलुम थ्योरीबाट चाहिँ हामी न्युमेरिकल प्र्याक्टिस गर्दैछौँ र आजको हाम्रो पार्ट भनेको चाहिँ पार्ट 4 मा छौँ है त। पार्ट 1 मा हामीले के गरेको थियौँ भन्दाखेरिमा बोथ इन्ड हिन्जको लागि युलर्स फर्मुला डिराइभ गरेको थियौँ। पार्ट 2 मा चाहिँ बोथ इन्ड फिक्सको लागि युलर्स फर्मुला डिराइभ गरेको थियौँ। पार्ट 3 मा चाहिँ हामीले त्यही फर्मुलालाई युज गरेर चाहिँ न्युमेरिकल प्र्याक्टिस गरेको थियौँ भने आज हामी एडिसनल न्युमेरिकल प्र्याक्टिस गर्दैछौँ। अलिकति हामीले यहाँभन्दा अगाडि जसरी गरेको थियौँ त्योभन्दा अलिकति कम्प्लेक्स टाइपको, सजिलो छ गाह्रो छैन, त्योभन्दा चाहिँ एज कम्पेयर अलिकति थोरै कम्प्लेक्स टाइपको गर्छौँ। यति गरिसकेपछि तपाईँलाई इनफ हुन्छ यो च्याप्टरबाट, जस्तो सुकै सोध्यो भने तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। कोलुम थ्योरीबाट जस्तो सुकै सोध्यो भने म गर्न सक्छु भन्ने चाहिँ तपाईँमा आउँछ है त, त्यो कन्फिडेन्स चाहिँ आउँछ यति गरिसकेपछि चाहिँ है त। अब यदि तपाईँलाई स्ट्रेङ्थ अफ मेटेरियलमा चाहिँ ओल्ड क्वेसनको सोलुसन गरेको पिडिएफ तपाईँलाई चाहिन्छ भने चाहिँ न्यू सिलेबस अनुसारको 9844845348 मा वाट्सएप गरेर चाहिँ तपाईँले मलाई माग्न सक्नुहुन्छ है त। पिडिएफको फर्ममा चाहिँ मैले यो प्रोभाइड गरिदिन्छु। ल हामी चाहिँ अब न्युमेरिकलमा लागौँ है त। आज हामी दुई तिनवटा न्युमेरिकल गर्छौँ, यति गरिसकेपछि यो च्याप्टर पनि फिनिस हुन्छ है त। ल क्वेसन नम्बर हामी तिनवटा गरिसकेको छौँ भनेपछि हामी आज फोर्थ क्वेसनबाट सुरु गर्छौँ है। तिनवटा क्वेसन चाहिँ हामीले यहाँभन्दा जस्ट अगाडिको पार्टमा गरिसकेको छौँ। ल क्वेसन छ कम्पेयर the strength. यसको लागि तपाईँले पहिला फर्मुला चाहिँ बुझ्नु पर्यो होइन। यहाँभन्दा अगाडि कुनै पनि न्युमेरिकल गर्नुभन्दा अगाडि त फर्मुला त थाहा पाउनु पर्यो। पिसिआरको फर्मुला हुन्छ pi square EI minimum divide by L effective square. अब यसमा अलिकति रिकल गरेँ, एल इफेक्टिभ भनेको के हो भन्ने कुरा है। मैले यहाँभन्दा अगाडि भनेको थिएँ, यदि बोथ इन हिन्ज, यो भनेको इन कन्डिसनमा डिपेन्ड हुने कुरा हो है। बोथ इन हिन्ज छ भनेर क्वेसनले भनेको छ भने एल इफेक्टिभ भनेको चाहिँ जति लेन्थ दिएको छ त्यति हुन्छ। बोथ इन फिक्स भनेको छ भने दिएको लेन्थको ठ्याक्क आधा हुन्छ होइन। यदि one end fix another end hinged भन्यो भने चाहिँ 0.707 times of L हुन्छ। यदि बोथ इन्ड के अरे one end fix another end hinge होइन, अनदर इन्ड is यो चाहिँ यो हिन्ज छ भनेपछि यो त फ्री होइन, लेख्दाखेरि चाहिँ हिन्ज भएको हो, यो चाहिँ अनदर इन्ड is free छ भने चाहिँ यो बेला चाहिँ हाम्रो ट्वाइस एल हुन्छ है त। ल यति चाहिँ हामीले बुझ्नु पर्यो। अब फर्मुला थाहा भइसकेपछि त अब हेर्नु त, compare the strength of solid circular column of 200 mm, solid circular column दियो 200 mm डायमिटर भएको diameter and hollow circular column of same cross sectional area, cross sectional area same रहेछ एन्ड थिकनेस चाहिँ हाम्रो दिएको छ 30 mm। The other parameter are same for both section. भनेपछि के कम्पेयर गरेर त, compare the strength. Strength compare गर्नु भन्नुको मतलब के हो, यसले कति लोड लिन सक्छ अथवा यसको क्रिप्लिङ लोड कति, यसको क्रिप्लिङ लोड कति। यदि यसको क्रिप्लिङ लोडभन्दा यसको बढी छ भने यसको स्ट्रेङ्थ बढी, अथवा यसको क्रिप्लिङ लोडभन्दा यसको क्रिप्लिङ लोड बढी छ भनेपछि यसको स्ट्रेङ्थ बढी। हामीलाई त स्ट्रेङ्थ कम्पेयर गर्नु छ, त्यही भएर क्रिप्लिङ लोडको टर्ममा हामीले आन्सर निकाल्नु पर्यो है। ल अब हेरौँ, क्वेसनले यदि फिगर दिएको छैन, क्वेसनले फिगर दिएको छैन भन्यो भने हामीलाई समस्या छैन। सबैभन्दा पहिला हामी सोलिड सर्कुलर, सोलिड भनिसकेपछि पुरै मेटेरियलले फिल गरेको होइन, सोलिड सर्कुलर कोलुम जसको चाहिँ हामीलाई डायमिटर दिएको छ 200 mm है। डायमिटर यसमा चाहिँ 200 mm हो, 200 mm। अनि अर्को दिएको छ हामीलाई होलो, जुन होलो भनिसकेपछि के भनेको त एउटा भित्र बनाउनु पर्यो। यो भनेको अब चाहिँ यति, यो चाहिँ हाम्रो सोलिड हो, यति मात्र हो सोलिड भनेको है, यो सोलिड हो। र यसको थिकनेस दिएको छ, जुन थिकनेस चाहिँ हामीलाई 30 mm दिएको छ क्वेसनले है। यति कुरा चाहिँ बुझौँ, यो 30 mm चाहिँ थिकनेस दिएको छ, यो होलो हो। अनि अर्को के भन्यो भन्दाखेरिमा क्रस सेक्सनल एरिया चाहिँ दुइटैको लागि सेम छ भनेपछि जुन क्वेसनले गिभन दिएको छ केही कुरा, त्यो गिभनबाट हामी जाने। जस्तै हेर्नु त, area of hollow is equal to area of solid गर्न पायौँ। होलोको एरिया के हो, सर्कलको एरिया पाइडीको पावरमा 4, पाइडी स्क्वायर बाई 4 हो। अनि होलोको लागि भनेपछि बाहिरको डायमिटरबाट भित्रको डायमिटर त घटाउनु पऱ्यो। जस्तै बाहिरको डायमिटरलाई डी, यहाँदेखि यहाँसम्मको डायमिटरलाई यदि डी भन्ने हो भने यो डीबाट भित्रको सानो डी घटाउनु पऱ्यो होइन, बाहिरको डी। ल यो घटाइयो, पाइ डी स्क्वायर माइनस यो भित्रको घटाइयो डिभाइड बाई 4, अनि pi D square divide by 4। अब पाइ यो सबै सेम भएपछि काटिहाल्यो होइन। अनि यो डी त दिएको छ तपाईँलाई 200 भनेर दिएको छ, अहिले एमएममै काम गर्छौँ। अनि अब यो जुन बाहिरको यो क्यापिटल डी भन्यौँ, यो क्यापिटल डीलाई पनि स्मल डीको टर्ममा लेख्न सकियो नि। किन? यो थिकनेस जुन दिएको छ नि, यो थिकनेस भनेको 30 हो, यताको थिकनेस पनि 30 हो। यो डी भनेको के भयो त? अब यो डीमा यो 30 प्लस यो 30 जोड्न पायो नि त, भनेको डी प्लस 60 भयो। डी प्लस 60 हेर्नु त यो डीलाई, किनभने एउटै हामीले पारामिटर अननोन राख्यो भने एउटा इक्वेसनबाट त्यो भ्यालु निकाल्न सक्छौँ क्या। अब यो डी भनेको डी प्लस 60 को स्क्वायर माइनस डीको स्क्वायर is equal to 20। अब हेरौँ त, एउटा मात्र अननोन भइसक्यो। अब यसलाई अब क्यालकुलेटरबाट डाइरेक्ट हाने पनि भयो। अब यसलाई फर्मुलामा म पहिला खोल्छु भनेर तपाईँले फर्मुला युज गर्नुभयो भने हुन्छ होइन, डी स्क्वायर हुन्छ, यो डी स्क्वायरले यो डी स्क्वायर गर्छ, अनि ए स्क्वायर के अरे D square plus 2 D into 60 भनेको 120 डी, अनि यो डीले डी कटिहाल्छ, एउटा प्लस हुन्छ एउटा माइनस हुन्छ नि त, is equal to 200। अनि अब यो प्लस 60 स्क्वायर यता आउँदाखेरि हुन्थ्यो, अब उता जाँदाखेरि चाहिँ माइनस 60 स्क्वायर भयो है त। यहाँबाट एउटा मात्र अननोन छ, जसरी निकाल्न सकिहाल्नुहुन्छ तपाईँले। D is equal to 303.3.3 mm। यो भनेको इन्टरनल डायमिटर अफ होलो। अब यसको एक्सटर्नल डायमिटर चाहियो भने चाहिँ के गर्नु पऱ्यो? त्यसमा 60 जोड्ने हो, हो कि होइन? एक्सटर्नल डायमिटर भनेको त्यसमा 60 जोड्ने, डायमिटर अफ सोलो आउँछ, होलो सर्कुलर साफ्ट आयो। अब डायमिटर निकाल्यौँ बल्ल, हामीले के काम गर्नुपर्ने छ भन्दाखेरिमा क्रिप्लिङ लोड हेरौँ दुइटैको लागि है, दुइटैको लागि क्रिप्लिङ लोड हेरौँ अथवा कम्पेयर गर्दाखेरि जसरी पनि कम्पेयर गर्नु भयो क्या। अब जस्तै पिएच बाई पिएस निकालौँ अथवा पिएस बाई पिएच निकाल्नु, जे गरे पनि भयो, तपाईँले कम्पेयर गर्ने हो, एउटालाई अर्कोको टर्ममा निकाल्ने हो, यति बुझ्नु न होइन, एउटालाई अर्कोको टर्ममा निकाल्ने हो भनेपछि तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ है त। तपाईँलाई यसरी गर्न गाह्रो लाग्यो भने यसरी गर्नुहोस्, पिएच is equal to सिधै पिएचको भ्यालु मात्र छुट्टै निकालिदिनुहोस्, pi square E I mean divide L effective गरेर होइन। तर यसरी गऱ्यो भने चाहिँ यो धेरै क्यालकुलेसन गरेर राख्नु पर्दैन क्या, धेरै प्यारामिटरहरू कट हुन्छ होइन, सेम भनेको छ नि त, त्यही भएर यसरी गऱ्यो भने सजिलो हुन्छ होइन। मलाई यसरी नै गर्न अप्ठ्यारो लाग्छ, पिएचको भ्यालु छुट्टै निकाल्छु, pi square EI mean divide by L effective गरेर, अनि पिएचको भ्यालु छुट्टै निकाल्छु भनेर गर्नुभयो भने पिएचको भ्यालु एउटा आउला, पिएसको भ्यालु एउटा आउला होइन, जुन भ्यालु बढी आउँछ त्यो चाहिँ सेफ छ भन्ने भयो है त। अब हामीले चाहिँ पिएच बाई पिएस यसरी गऱ्यौँ भने चाहिँ हेर्नु त के के हुन्छ, पिएचको फर्मुला राखौँ जस्ट पिएचको लागि मात्र, यो होलो भनेको है, pi square E I mean divide by L effective, दुइटैको length पनि सेम छ, डिभाइड बाई अब यसको लागि राखौँ pi square E I mean divide by L effective। अब दुइटैको लेन्थ सेम छ, काट्न पायो नि त, पाई भनेको एउटै हो, काट्न पायो होइन। अनि ई भनेको त अब एउटै मेटेरियल छ भनेपछि एल ई पनि काट्न पायो, एउटै मेटेरियल बनेको भनेपछि होइन, यो पनि काट्न पायो। अब आई भनेको चाहिँ क्रस सेक्सनमा डिपेन्ड हुने कुरा हो होइन। अब यो आई चाहिँ रह्यो, एउटा आई होलोको रह्यो, आई सोलिडको रह्यो। होलोको आई भनेको के हो त, पाई डीको पावरमा 4/64 हुन्थ्यो, सोलिडको भएको भयो होइन, पाई डीको पावरमा 4/64। यसको लागि चाहिँ के हुने भयो त, इन्टरनल जुन डायमिटर छ त्यो चाहिँ घट्ने भयो, डीको पावरमा 4 यति घट्यो है। अनि अब यो भ्यालु हामीले निकालिसक्यौँ भर्खरै होइन, यो भ्यालु त निकाल्यौँ, अनि यो भ्यालु पनि निकाल्यौँ, सबै भ्यालु निकालिसकेको छौँ, जस्ट राखी मात्र दिउँ। यहाँबाट पनि पाई र पाई कट भएको हो, यो र यो कट भएको हो है त। अब पिएच बाई पिएस छँदैछ अगाडि, is equal to 5.66। अब PH is equal to 5.6 into PH। हेर्नु त पिएच जुन छ यो चाहिँ जुन पिएच क्रिप्लिङ लोड अफ यो सोलिड जुन छ त्यसको चाहिँ 5.6 टाइम चाहिँ यो होलोको हुँदो रहेछ। भन्नुको मतलब पक्कै पनि पिएस भन्दा त पिएचको भ्यालु बढी छ, पिएसको भ्यालुभन्दा अझ 5 टाइम बढी हो नि त यो त। भन्नुको मतलब के भयो त, कम्पेरिजन गर्ने हो भने अब हामीले कम्पेरिजन गर्दाखेरि यसरी नै आन्सर निकाल्यो भने सजिलो हुन्छ क्या। In comparison of solid, in comparison of load और स्ट्रेन्थ कम्पेरिजनमा गर्दाखेरि सेम क्रस सेक्सनल एरियामा पनि के हुन्छ भन्दाखेरिमा तपाईँको जुन सोलिड छ त्यो सोलिडलाई होलोले रिप्लेस गर्यो भने सोलिडले लिन सक्ने क्रिप्लिङ लोडभन्दा 5 टाइम्स चाहिँ यसले लिन सक्दो रहेछ नि त। त्यही भएर यसको चाहिँ स्ट्रेन्थ बढी हुँदो रहेछ है, होलोको स्ट्रेन्थ बढी हुँदो रहेछ। हेर्नु त हामी यसो जेनरल सोच्दाखेरि चाहिँ के सोच्छौँ भन्दाखेरिमा सोलिडले चाहिँ बढी लिएला नि त भन्ने सोच्छौँ, तर सेम क्रस सेक्सनल एरिया हो भने चाहिँ तर होलोले चाहिँ बढी लिँदो रहेछ है। यो चाहिँ हामीले यहाँबाट हेऱ्यौँ है त, यो बुझिसक्नुभयो होला होइन। ल यति भइसकेपछि अब हामी नेक्स्टमा जान्छौँ। बुझ्नुभयो है यो चाहिँ यसरी कम्पेरिजन गर्दाखेरि तपाईँले जुन तरिकाले पनि गर्न सक्नुहुन्छ। मैले भने पिएच छुट्टै निकालेर पिएच छुट्टै निकाल्नुहोस्, दुइटैको भ्यालु कम्पेयर गर्नु, कसको भ्यालु बढी छ, जुन भ्यालु बढी छ पक्कै पनि यसकै भ्यालु बढी आउला त्यहाँ पनि होइन। ल अब अर्को हेरौँ, एउटा कम्पोजिट खालको छ। A T section 150 mm and 120 mm by फेरि 20 mm is used as a strut of 4 meter long with both end hinge. Calculate crippling load if E of the material is यति जिपिए भनेको, यो जिपिए भनेको गिगा पास्कल है त। ल यति भइसकेपछि तपाईँले यदि यो क्रस सेक्सनको यसरी डाइमेन्सन दियो भने तपाईँले आफैले पनि फिगर बनाउन जान्नुपर्ने हुन्छ है। यति बेला चाहिँ फिगर आफैले बनाउनु पर्यो। अब 150 दिएको छ, माथिको हुने भयो, अनि अर्को दिएको छ 120 भनेपछि भर्टिकल हुने भयो, अर्को दिएको छ 20 भनेपछि हाम्रो यति यो थिकनेस हुने भयो। फ्लेन्सको दिएको छ हैन, फ्लेन्सको डाइमेन्सन दिएको हो एउटा। ल, त फिगर बनाइसकेपछि अब यसपछि हाम्रो काम भनेको त फर्मुला त त्यही एउटा मात्र हो, युज हुने फर्मुला भनेको त pi square EI minimum divide by L इफेक्टिभको square हो। अब I mean चाहिँ अब आइएक्सएक्स पनि निकाल्नु पर्यो, यसमा आइवाइवाई पनि निकाल्नु पर्यो। कुन सानो हुन्छ भन्ने त थाहा छैन नि त, कहिलेकाहीँ अँध्यारोमा ढुङ्गा हाल्दा त मिल्न सक्छ, आइएक्सएक्स मात्रै निकालेर त्यही युज गर्यो भने त्यही सानो पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ आइवाइवाई पनि त सानो भइदिन सक्छ नि त। त्यही भएर तपाईँले दुइटै निकाल्ने, त्यसपछि चाहिँ कम्पेयर गर्ने, कुन सानो छ त्यही युज गर्ने है त। दुईवटा फिगर छ, एउटा यो भयो, एउटा यतापट्टिको। अब आइएक्सएक्स एउटा निकाल्नु पर्यो, आइवाइवाई अर्को निकाल्नु पर्यो। अब यसको लागि चाहिँ आइएक्सएक्स र आइवाईको लागि अब चाहिँ यसमा सेन्ट्रोइड चाहियो है, सेन्ट्रोइड पनि निकाल्नु पर्यो। अब यो चाहिँ तपाईँको यो न्युमेरिकल गर्दाखेरि तपाईँलाई अब मोमेन्ट अफ इनर्सिया निकाल्ने एउटा क्वेसन पनि प्र्याक्टिस हुन्छ है। यो क्वेसन प्र्याक्टिस गरिसकेपछि यसमा चाहिने भनेको त आखिरमा हामीलाई I mean मात्र चाहियो। I mean भइसकेपछि त्यो फर्मुला लगायो भने आइहाल्थ्यो, तर आई मिनको लागि पनि आइएक्सएक्स पनि निकाल्नु पऱ्यो, आइवाई पनि निकाल्नु पऱ्यो है त। ल यति गरौँ होइन। त्यसपछि तपाईँले अबलाइट पढिसक्नु भएको छ भनेपछि अब यो त गर्न एकदम इजी भइहाल्छ होइन। अब सिमेट्रीको कारणले गर्दाखेरि जस्तै मैले सबैभन्दा पहिला एउटा एक्सिस चुज गर्नुपर्छ। जहिले पनि एक्सिस चुज गर्दाखेरि जहिले पनि लेफ्ट पर्सनमा चुज गर्नु होला होइन, यसलाई टच हुने गरी, अनि डाउनमा यसलाई टच हुने गरी एक्सिस चुज गरेँ मैले। अब हेर्नु त यसको सेन्ट्रोइड निकाल्नु पऱ्यो नि सबैभन्दा पहिला। सेन्ट्रोइड भनेको एक्सिसबाट चाहिँ एक्स डिस्टेन्स कति, why distance कति। अब एक्स डिस्टेन्स हेर्ने हो भने यो जुन फिगर छ यो फिगरलाई यसरी काट्ने हो भने चाहिँ यो के छ भन्दाखेरिमा वाइ एक्सिसतिर चाहिँ सिमेट्री छ। हेर्नु त यसरी काट्यो भने चाहिँ यहाँभन्दा उतापट्टि र यहाँभन्दा यतापट्टि बराबरमा बाँड्न सकिन्छ नि। भन्नुको मतलब यहाँदेखि यतातिर ठ्याक्क काट्यो भने चाहिँ ठ्याक्क सिमेट्री हुन्छ। भनेपछि यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ, यसको ठ्याक्क आधा जुन 150 छ नि, 150 को आधा भनेको त यतैतिर पर्ला। भनेपछि यहाँदेखि यहाँसम्मको जुन सिजी छ नि, सिजी पर्ने भनेको त यही लाइनमा हो नि। अब यही लाइनको कुनै तल माथि अथवा कहाँ पर्छ त्यो थाहा छैन, तर यही लाइनको तल माथि पर्ने हो भनेपछि यो लाइनको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सबै एउटै हो नि त। भनिसकेपछि 150 को ठ्याक्क आधा हुने भयो। एक्स बार भनेको चाहिँ 75 mm भनेपछि यो क्यालकुलेसन गरेर राख्नु परेन, गर्नुभयो भने पनि आउने यही हो। अब वाइ बार निकाल्नु पऱ्यो। वाइ बार चाहिँ अब यो लाइनको चाहिँ तल माथि कहाँ पर्छ भनेर निकाल्नु पऱ्यो। त्यसको लागि फर्मुला भनेको के हो हाम्रो AIYY divide by summation AI भनेको अब इन्डिभिजुअल फिगर हेर्नु पऱ्यो क्या, इन्डिभिजुअल फिगरको एरिया, इन्डिभिजुअल फिगरको हाम्रो सिजी वाइवाला, अनि यो भनेको समेसन अफ एआई भनेको टोटल हाम्रो एरिया भयो। अब हेरौँ है त, 20 इन्टु 100 भनेको 20 इन्टु 100 हामी कहाँ पुग्यौँ भन्दाखेरिमा तपाईँको यो फिगर छ नि जुन यो फिगर यति हो, अलि माथि गएको छ होइन, यो चाहिँ यति 20 हामीलाई चाहिएको, यो दिएको चाहिँ पुरै हो, चाहिएको चाहिँ यति मात्र हो नि त। यसलाई चाहिँ 100 बनाउँ। अब यसलाई 120 जुन छ यसलाई मैले यता देखाइदिएँ है त, यो 120 यति भयो। अब यसलाई मैले सेकेन्ड फिगर भनेको छु, यसको एरिया भनेको 20 इन्टु यति लेन्थ चाहियो नि त होइन, यसमा ए देखिएन होला है, 20 इन्टु यति लेन्थ चाहियो, यति लेन्थ भनेको 100 हुने भयो। 20 इन्टु 100 गर्ने बित्तिकै यसको एरिया आयो। अब यसको वाइ भनेको हेर्नु त, अब एउटा मात्र फिगर हेऱ्यो भने त वाइ सजिलो छ नि होइन, यहाँबाट कति माथि जाने त, जति छ त्यसको आधा जाने हो भनेको टोटल 100 छ भने चाहिँ त्यसको आधा 50 प्लस अर्को फिगरको लागि हेरौँ, अर्को फिगरको लागि एरिया कति 150 इन्टु 20, 150 इन्टु 20। अब यसको के जानु पऱ्यो, सिजी जानु पऱ्यो वाइवाला, यो पोइन्टदेखि जाने हो, यहाँसम्म जानु पऱ्यो भनेपछि यति पहिला यति 100 होइन, 100मा 20को आधा 10, 110, 110 हुने भयो, 110 डिभाइड बाई एरिया भनेको दुइटैको एरिया, यो जोड्ने त हो नि होइन। ल यति गरिसकेपछि वाइ बार आयो। अब एक्स बार र वाइ बार आइसकेपछि बल्ल हामी आइवाइवाई र आइएक्सएक्स निकाल्न सक्छौँ। ल पहिला आइएक्सएक्स निकाले पनि भयो, आइवाइवाई निकाले पनि भयो। जस्तै आइवाइवाई निकाल्ने हो भने फर्मुला के हुन्छ, आइवाईको लागि DB cube by 12 plus होइन, अब त तपाईँले यसमा चाहिँ प्यारलल एक्सिस थ्योरम युज गर्न सक्नु पर्यो है। अब यो के हो भन्दाखेरिमा आइवाइवाई भनेको इन्डिभिजुअल फिगरको सेन्ट्रोइडबाट चाहिँ हामी अब यसको सेन्ट्रोइड त कतै पर्यो नि यता, मानौँ मैले यता पर्यो माने है त, यता पर्यो। अब यो आफ्नो जुन इन्डिभिजुअल फिगर छ यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइड भनेको यता होला, अनि यो जुन इन्डिभिजुअल फिगर छ यो इन्डिभिजुअलको फिगरको सेन्ट्रोइड यता होला, यही लाइनमा त पर्नै पर्यो होइन, यता होला।
यसलाई मैले यहाँ फाल्नु पऱ्यो, यसलाई पनि यहाँ पुर्याउनु पऱ्यो हैन। यो भनेको चाहिँ के हो भन्दाखेरिमा कम्पोजिट फिगरको सेन्ट्रोइड हो। अब मैले यति यो फिगर हेर्ने हो भने यो फिगरको सेन्ट्रोइडको फर्मुला के हो त? बिडी क्युब बाई 12 हो कि होइन? डिबी क्युब बाई वाई निकाल्दैछु भनेपछि DB cube by 12, DB cube by 12 भनेको यो हो। अब यसलाई मैले यहाँ पुर्याउनु पऱ्यो नि त हैन। अब यहाँ पुर्याउनको लागि अब यहाँदेखि यहाँसम्मको जुन हाम्रो यहाँ पुर्याउनु पऱ्यो भनेपछि फर्मुला के हो? डिबी क्युब बाई 12 हो भनेपछि प्लस अब यहाँदेखि यहाँ पुर्याउनुको लागि एरिया टाइम्स एक्सवाला डिस्टेन्स चाहियो, एक्सवाला डिस्टेन्सको होल स्क्वायर हो फर्मुला हैन। वाइवाईको लागि एक्सवाला डिस्टेन्स यहाँदेखि यहाँसम्म एक्सवाला डिस्टेन्स कुनै छ त? हेर्नु त, यस्तो डिस्टेन्स यहाँभन्दा उतापट्टि सरेको छैन नि त, भनेपछि एक्सवाला डिस्टेन्स नै हुँदैन यसमा। Plus area into x square हो भनेपछि यो एउटाको लागि भयो, प्लस सेम अर्कोको लागि पनि फर्मुला त्यही हो, सेकेन्डको लागि भनेर लेखेको हो, प्लस एएक्स स्क्वायर यो सेकेन्डको लागि हो। भनेपछि डिबी क्युब बाई 12 अब भ्यालु राखिदिउँ होइन, डी थाहा छ, बी डी थाहा छ, बी थाहा छ, भ्यालुहरू राखिदिउँ बाई 12 प्लस अब यो पछाडिको जुन ए इन्टु एक्स स्क्वायर छ, ए एक्स जेरो हुन्छ, किन भन्दाखेरि मैले भनिसकेँ। हेर्नु त यो जुन सेन्ट्रोइड कम्पोजिट फिगरको छ र इन्डिभिजुअल फिगरको सेन्ट्रोइड एउटै लाइनमा परेको छ र एक्स डिस्टेन्स नै छैन भनिसकेपछि एक्स डिस्टेन्स जिरो भयो, त्यही भएर हामीले DB cube by 12 plus DB cube by 12 मात्र हुने भयो। भनेपछि यो क्यालकुलेसन गर्दाखेरि हाम्रो यति आउने भयो। अब आइएक्सएक्स निकाल्नु पऱ्यो, आइएक्सएक्स निकाल्नु पऱ्यो, त्यसको लागि के हुन्छ है, आइएक्सएक्स निकाल्दाखेरि BD cube by 12 plus XX हो भनेपछि ए इन्टु वाई स्क्वायर हुन्छ। यो भनेको एउटाको लागि भयो। अब अर्कोको लागि BD cube by 12 नै हो, एवाई स्क्वायर नै हो, यो चाहिँ अर्कोको लागि हुने भयो। अब हेर्नु त बिडी क्युब बाई 12 त्यही हो, डाइमेन्सन थाहा छ होइन, यो सबै त्यही छ, दिएकै छ, एरिया पनि दिएकै छ। अब वाई भनेको चाहिँ के भयो? अब तल्लोको लागि वाई हेर्ने हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी निकाल्ने ल भन्नु त? यो त राख्न सक्नुहुन्छ तपाईँले होइन, डी थाहा छ, बी थाहा छ, अब एरिया पनि थाहा छ, तर यो वाई भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। इन्डिभिजुअल फिगरको सेन्ट्रोइड र कम्पोजिट फिगर बिचको सेन्ट्रोइडको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स भनेको वाई हो। अब यो कसरी निकाल्ने भन्दाखेरिमा अब स्क्वायर छ, त्यही भएर जुनबाट जुन घटायो भने फरक पर्दैन। अब इन्डिभिजुअल फिगरको सेन्ट्रोइडलाई मैले वाई बार भनेको छु भने वाई बार भनेको त के हो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि होइन? मलाई चाहिएको यति डिस्टेन्स हो है, यो याद गर्नु, यति डिस्टेन्स हो। यहाँदेखि यहाँसम्म भनेको कुन हो? यहाँदेखि यहाँसम्म भनेको वाई बार हो, वाई बार माइनस अनि यहाँदेखि यहाँ भनेको के हो? यो इन्डिभिजुअल फिगरको सेन्ट्रोइड हो नि त, यो यति फिगरको सेन्ट्रोइड हो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले के भने ल मानौँ वाई नै भने, वाई वान भनिदिएँ होइन, वाई वान। अब यसको स्क्वायर हेर्नु त, वाई बार निकालेको छौँ हामीले, निकालेको छौँ हेर्नु 86, अनि यहाँदेखि यहाँसम्म भनेको कति हो त? यो आफू भनेको टोटल यहाँदेखि यहाँसम्म 100 हो भने यति 50 भनेपछि 86 माइनस 50 हुने भयो पहिलोको लागि एउटा। यति बुझे पुग्यो क्या तपाईँले, यति हो, अरू त ए से सबै थाहा छ। अब यो अर्कोको लागि, यसको लागि वाई हेरौँ है त। अब माथि यसको लागि के हो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त, हो कि होइन? यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अब यसको लागि हो भने चाहिँ म यतिको लागि लेख्दैछु, 86 त यो एउटै हो होइन, तपाईँले घटाउनु पर्ने खासमा यो हो क्या, यति डिस्टेन्स चाहियो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्सबाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स घटाउँ भनेपछि, अथवा 86बाट घटायो भने भयो, जहाँबाट घटायो भने फरक पर्दैन होइन, अहिले होल स्क्वायर छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति त भनेपछि कति थियो हामीले निकालिसकेका छौँ अघि, 100मा 10 जोड्ने भनेपछि 110। ल स्क्वायर, खासमा 110बाट 86 घटाउने हो, तर स्क्वायर छ भनेपछि जे गरे पनि फरक पर्दैन है त। यति हो, अरू त सबै थाहा छ त। हेर्नु त, एउटा 86बाट 50 घटाएको होल स्क्वायर गरिदिएको, अर्को 110बाट 86 घटाएको होल स्क्वायर गरिदिएको। अरू त फर्मुला तपाईँलाई थाहा छ, राख्न सकिहाल्नुहुन्छ है, यसमा समस्या छैन। मैले मेन समस्या भनेको यो हो। यति राखिसकेपछि हेर्नु त आइएक्सएक्स आयो। अब आइएक्सएक्स र आइवाई हेरौँ, 56 60 भनेपछि अरू छवटा डिजिट नै छ होइन, 56 छ उता, यता 60 छ भनेपछि आइएक्सएक्स बढी भएको छ क्या हाम्रो। आइएक्सएक्स बढी छ भनेपछि आइवाई कम छ भनेपछि I mean भनेको आइवाईवाईवाला भयो, आइवाईवाईवाला चाहिँ युज गर्नु पऱ्यो जुन 56 वाला थियो है। यति हेर्नु त I mean चाहिँ कुन छ भनेर युज गर्नुको लागि मिनिमम युज गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले दुइटै निकाल्नु पऱ्यो, जुन चाहिँ मिनिमम छ त्यसलाई युज गरौँ अब है त। ल एल इफेक्टिभ भनेको चाहिँ दुइटै इन्ड हिन्ज छ भनेर क्वेसनले भनेको छ, जति दिएको छ लेन्थ त्यति युज गर्ने। फर्मुला भनेको pi square E I mean divide by L इफेक्टिभको square हो। अब पाईको भ्यालु राख्नुहुन्छ क्यालकुलेटरमा, ईको भ्यालु क्वेसनले दिएको छ, I mean value हामीले भर्खर निकाल्यौँ, एल इफेक्टिभ भनेको चाहिँ बोथ इन हिन्ज भइसकेपछि दिएको लेन्थ बराबर हुन्छ। ल हेर्नु त, यो अब बुझ्नुभयो होला है तपाईँलाई। अब यति गर्दाखेरि सकभर मोमेन्ट अफ इनर्सियाको लागि पनि अलिकति प्र्याक्टिस भइसक्यो होला है। अब उता प्र्याक्टिस भइसकेको छ भनेपछि त तपाईँलाई यो त एकदमै इजी हुन्छ। अब एउटा चाहिँ अर्को गर्नु पऱ्यो है। अब लास्ट क्वेसन गरौँ ल।
यति भइसकेपछि तपाईँलाई कोलुम थ्योरीबाट जस्तो सुकै आओस् न सक्नुहुन्छ है, यो ढुक्कका साथ भन्न सकेँ मैले। लास्ट क्वेसन हो जुन चाहिँ 6 नम्बरमा छ। A column of cross section 200 mm by 300 mm is 5 meter long होइन, एउटा क्रस सेक्सन दिएको छ कोलुमको, भनेपछि यसरी दिइसकेपछि त यो त पक्कै पनि तपाईँको सर्कुलर होइन, होइन। 5 meter long. When the tensile load of 200 kilonewton is acted, the elongation is found to be 5 mm। 5 mm चाहिँ इलोङ्गेसन पायो है। त्यो भनेको इलोङ्गेसन भनेको के हो, अलिकति डिफर्म हुने नै हो नि त होइन, कति इलोङ्गेट भयो भन्ने हो। If this section is used as a column with one end fix and another end is hinged, find the crippling load। भनेपछि यसमा अलिकति एक्स्ट्रा के दियो भन्दाखेरिमा तपाईँलाई टेन्साइल लोड दियो, अनि त्यसको कारणले गर्दाखेरि हुने इलोङ्गेसन दियो। फर्मुला त हाम्रो यो भाइ क्वेसनमा नदिए पनि थाहा छ, क्यालकुलेटरमा हुन्छ। एल इफेक्टिभ क्वेसनले दिएको छ, एउटा इन्ड फिक्स एउटा भने इन्ड हिन्ज भनेपछि 0.707 इन्टु जति दिएको छ त्यो गरौँला। अनि ई भनेको क्वेसनले दिएको छैन, आई भनेको त हामी निकाल्न सकिहाल्छौँ, क्रस सेक्सनमा डिपेन्ड हुने कुरा हो होइन। अहिले हाम्रो 200 बाई 300 दिएको छ, अब हाम्रो फर्मुला सिधै 300 इन्टु 200को जुन सानो छ त्यसकै क्युब गर्ने हो, डिभाइड बाई 12। आई पनि आइहाल्यो। चाहियो ई, क्वेसनले ई दिएन, ई दिएन नि त, त्यही भएर चाहिँ हाम्रो के दियो भन्दाखेरिमा एउटा टेन्साइल लोड दियो, टेन्साइल लोड दियो, अर्को चाहिँ इलोङ्गेसन दियो। र इलोङ्गेसनको अब यति बेला फर्मुला थाहा हुनु पऱ्यो क्या। इलोङ्गेसनलाई ल यस्तो भन्यो भने पिएल बाई एई भन्ने तपाईँले कतै न कतै पढेको हुनुपर्छ, र यो पनि हामीले सोममै पढेको अगाडिको च्याप्टरमा है। अब इलोङ्गेसन दियो, यसको ठाउँमा इलोङ्गेसन राखौँ, पी भनेको टेन्साइल लोड, एल भनेको लेन्थ दिएकै छ, ए भनेको क्रस सेक्सन एरिया, ई आयो नि त, यो ई आइसक्यो, यही यू यता युज गर्ने, सक्यो आन्सर है, अलिकति घुमाएको मात्र हो। ल एल हेरौँ, एल दिएको छ, एल इफेक्टिभ भनेको 0.707 इन्टु एल होइन, किन भन्दाखेरि one end is and another end hinge, another end is fix भनेको कारणले गर्दाखेरि I mean भनेको जुन सानो छ त्यसको पावरमा क्युब हान्नु पऱ्यो है, यसको पावरमा क्युब हान्नु भयो भने त यो ठुलो हुन्छ नि त, त्यही भएर यत्तिकै बुझ्नु पऱ्यो, सानोको पावरमा क्युब हान्नु पऱ्यो, बिडी क्युब बाई 12 गरेर अथवा डिबी क्युब बाई 12 जेसुकै भन्नुहोस् होइन, सानोको पावरमा क्युब हुनु पऱ्यो। इलोङ्गेसन दिएको छ, एमएममा दिएको छ होइन, इलोङ्गेसनको फर्मुला भनेको पिएल बाई एई हो। अब यसलाई एमएममा दिएको छ, यो इलोङ्गेसनलाई हामीले इन्टु टेनको पावरमा -3 गरेर मिटरमा लिनु पऱ्यो। पी किलोन्युटनमा दिएको छ होइन, टेन्साइल लोड इन्टु टेनको पावरमा 3 गरेर यसलाई पहिला मैले न्युटनमा लगेँ। एल भनेको लेन्थ 5 मिटर दिएको छ क्वेसनले, डिभाइड बाई ए, ए भनेको यसलाई पनि हामीले सबैलाई एउटै युनिटमा लिनु पऱ्यो क्या, जुनसुकैमा गर्नुहोस् होइन युनिट एउटै हुनु पऱ्यो क्या। अब यसलाई पनि 0.2 इन्टु 0.3 गर्नु पऱ्यो, 0.2 इन्टु 0.3, ई भनेको ई। अब ई निकाल्यौँ यहाँबाट, न्युटन पर स्क्वायर मिटरमा आयो। अब ई आइसकेपछि त फर्मुला लगाउँ होइन, pi square E I mean divide by L effective square निकालो भनेको पिसिआर हो नि त। अब यसमा सबै भ्यालुहरू हामीले सबै निकालिसक्यौँ, राख्ने हो भने PCR is equal to 526 point कति आयो, 01 किलोन्युटन आयो है त। एकदम इजी छ, केही पनि गाह्रो छैन। तपाईँले यही च्याप्टर अगाडिको कुनै एउटा च्याप्टरमा पिएल बाई एई भनेर पढ्नु भएको छ, इलोङ्गेसनको फर्मुला त्यो लगाइदिने, किनभने ई निकाल्नु पर्ने छ, ई भनेको हाम्रो फर्मुला युज हुन्छ है। ल यति भइसकेपछि तपाईँलाई कोलुम थ्योरमबाट जस्तो सुकै पनि न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ है त। ल छवटा न्युमेरिकल गऱ्यौँ, यति भइसकेपछि पुग्छ। अब चाहिँ हामी नेक्स्ट कोलुमको फेलर थ्योरी भन्ने एउटा च्याप्टर छ, त्यहाँबाट चाहिँ हामी न्युमेरिकल आउँछ इक्जाममा होइन, एउटा 100%, त्यसको चाहिँ हामी नेक्स्टमा गर्छौँ। र आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.